Welcome to random Nepali channel र आजको भिडियोको टपिक छ type of Nepal Idol fans. Nepal आइडलको बिगबिगी अहिले एकदमै चलिरहेको छ र धेरै मान्छेको मुखबाट मैले चाहिँ नेपाल आइडल नेपाल आइडल भनेको सुनेको छु। किन भन्दाखेरि ग्रान्ड फाइनल आउन थाल्यो, त्यसैले then I thought Nepal आइडलका चाहिँ कस्ता कस्ता खालका फ्यान हुन्छन् भनेर। सो यो भिडियो त्यसकै बारेमा हुन गइरहेको छ। पहिलो खालको फ्यान छ द जज, जो चाहिँ नेपाल आइडल रमाइलोको लागि हेर्न जाने होइन कि त्यहाँ सानो सानो कुरा जज गर्नको लागि कि ओभरअल सो कस्तो छ त्यो जज गर्न मात्रै जान्छन्। स्पेसली the जजेस आफ्नो मनपर्ने कन्टेस्टेन्टहरूलाई गाली गर्यो भने यो जज कस्तो राखेको छी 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 भन्ने, अनि आफूलाई मनपर्ने मान्छेलाई राम्रो कुरा भनेपछि चाहिँ वाह क्या सही जज छ भन्ने फ्यानहरू एउटा प्रकारका फ्यान छन्। जजहरूकै कुरा गर्नुपर्दाखेरि चाहिँ दोस्रो खालको फ्यान हुन्छ जो जजलाई हेर्न आउँछ, स्पेसिफिकल्ली एउटा जज, त्यो हो इन्दिरा जोशी। इन्दिरा जोशीको पर्सनालिटी हेर्न चाहिँ धेरै मान्छेहरू नेपाल आइडलको फ्यान भएको पनि देखिन्छ। तेस्रो खालको फ्यान छ द झक्कड स्क्वाड, जो चाहिँ अडिसनमा सुरुमा आएका झक्कड थापाको गीत र उसले गरेको रमाइलो देखेर चाहिँ फ्यान भएका झक्कड स्क्वाड पनि छन्। The fourth type of fan are the competitors, जो चाहिँ नेपाल आइडलमा कम्पिटिसन नलिए पनि घरमा बसी बसी नेपाल आइडल हेर्दै ह्या योभन्दा त म नै दामी गाइदिन्छु यार भनेर हुन्छ नि कम्पिटिसन गर्ने कि त्यहाँ भएका सिङ्गरहरूसँग, त्यस्तो फ्यान पनि हामीले देखेका छौँ होला। पाँचौँ खालको फ्यान चाहिँ मैले रिसेन्टली युट्युबमा देखेर पत्ता लगाएको के युट्युबको ट्रेन्डिङ पेजमा एउटा भिडियो रहेछ के हाम्रा तीनजना फाइनलिस्टहरू बुद्ध लामा, प्रताप दास र निशान भट्टराईलाई देखेर भकाभक डल्ने फ्यानको पनि न्युज मैले युट्युबमा ट्रेन्डिङ भएको देखेँ। त्यो कारणले गर्दाखेरि अर्को खालको नेपाल आइडलको फ्यान भनेको भकाभक ढल्ने फ्यानहरू। त्यसरी नै अर्को खालको फ्यान छ the fun lover, जसको काम भनेको चाहिँ पछाडि पछाडिको एपिसोड हेर्ने भन्दा पनि अडिसन एपिसोड मात्रै हेर्ने। किन भन्दाखेरि अडिसनमा राम्रा राम्रा सिङ्गर त आउँछन् आउँछन्, नमुना नमुना सिङ्गर पनि आउँछन् के। अनि जब राम्रा सिङ्गर आउँछ नि अनि मैले पनि सोध्छु कि हेत्तेरी यार लाइफमा के गरेको छु र मैले, यिनीहरू यस्तो खतरा छन् भनेर सोध्छु। जब त्यो आइटम आइटम खालका मान्छेहरू आइपुग्छन् नि त्यो बेला चाहिँ एटलिस्ट योभन्दा चाहिँ म ठिकै छु है जस्तो चाहिँ मलाई लाग्छ कि, अनि त्यही हेर्दै रमाइलो मान्दै बस्यो। अनि अर्को खालको फ्यान हुन्छ जो गीतभन्दा पनि अनुहार सुनेर फ्यान हुने खालका फ्यानहरू छन्। केन्जल मेहर श्रेष्ठ, प्रताप दास, निशान भट्टराईदेखि धेरैजना जो सिङ्गर आए नि उनीहरूको अनुहार धेरै क्युट लागेर ओ my God कस्तो क्युट छ है ऊ भनेर हुन्छ नि। हो त्यसरी कुनै सिङ्गर मन पराउने मान्छेहरू र फ्यानहरू पनि हामीले पक्कै चिनेको नै छौँ होला। त्यसरी नै अर्को राम्रो र जेन्युन फ्यानको नि कुरा गर्नुपर्छ, जो चाहिँ रेगुलरली नेपाल आइडललाई फलो गर्ने, राम्रो सिङ्गरहरूलाई सपोर्ट गर्ने, आफ्नो एउटा फेभरेट चुज गर्ने, सपोर्ट गर्ने, भोट गर्ने, हो त्यस्तो रेगुलर फ्यानहरू पनि पक्कै छन्। त्यसरी नै अर्को खालको फ्यान छ जसलाई चाहिँ नेपाल आइडलले जागिर दिएको छ, that is vote गर्ने जागिर, जसको काम 500देखि 1000वटा सिम लियो अनि दिनभर बस्यो अनि भोट गर्दै बस्यो, चन्दा कलेक्ट गर्यो भोट गर्दै बस्यो, चन्दा कलेक्ट गर्यो भोट गर्दै बस्यो। हो यस्तो खालको नेपाल आइडलका सिङ्गरहरूको फ्यानको बारेमा नि हामीले पक्कै सुनेको नै छौँ होला। अनि अर्को खालको फ्यान छन् द कन्जुस, जो नेपाल आइडल त हेर्छन्, आफूसँग फोनमा ब्यालेन्स हुँदा हुँदै पनि आफ्नो फेभरेट कन्टेस्टेन्टलाई भोट गर्दैनन् र जब उनीहरू आउट गर्छन् थुइक्क नेपाली जनता राम्रो मान्छेलाई त भोट दिन जानेकै छैनन् भनेर कम्प्लेन गर्छन् कि यस्तो फ्यान पनि हामीले पक्कै चिनेका नै छौँ होला। अर्को किसिमको फ्यान छ the angry fans, जो चाहिँ आफ्नो फेभरेट कन्टेस्टेन्ट आउट भएपछि नेपाल आइडलै हेर्न छोडिदिन्छन्। अझै हुँदा हुँदै एउटा मान्छे त यस्ता थिए, अस्ति सागर आले आउट भएपछि आफ्नो फोन नै रेटेर काटेर फुटाइदिए के, त्यस्तो फ्यानहरू पनि, एङ्ग्री फ्यान्सहरू पनि तपाईँहरूले पक्कै सुन्नुभएको छ होला। The fan boys भनेको चाहिँ अर्को यस्तो खालको फ्यान हो जो चाहिँ आफूलाई मनपर्ने सिङ्गरको लागि चाहिँ आफ्नो ज्यान पनि दिन तयार छन्। फेसबुकको कमेन्टमा होस् या युट्युबको लाइभमा साइडमा कमेन्ट बक्स हुन्छ नि, हरेक ठाउँमा आफ्नो फेभरेट सिङ्गरलाई सपोर्ट गरेर र अर्को सिङ्गरहरूलाई गाली गर्ने के, त यस्तो त उस्तो, यसको स्वरै मिल्दैन, यसको स्वर खतरा भनेर झगडा गर्ने फ्यानहरू पनि हामीले पक्कै चिनेको नै छौँ होला। त्यसरी नै अन्तिममा कुरा गरौँ सबभन्दा कन्ट्रोभर्सियल टाइप अफ फ्यान, त्यो हो द जातीय फ्यान, जो चाहिँ आफूले मन पराउने सिङ्गर स्वरको हिसाबमा नभइकन जातको हिसाबमा मन पराउने के, यो चाहिँ मगर भएकोले म मन पराउँछु, यो बाहुन भएकोले मलाई मन पराउँछु भनेर हुन्छ नि मन पराउने फ्यानहरू पनि मैले देखेको छु। स्पेसली युट्युब र फेसबुककै कमेन्ट सेक्सनमा यस्तो फ्यान्सहरू देखिने गरिन्छ। र मलाई के लाग्छ भन्दाखेरि सिङ्गिङ सो हो, सिङ्गिङ अनुसार जज गरौँ, यो जात भात ठाउँ अनुसार हुन्छ नि भोट गर्ने काम चाहिँ नगरौँ। मैले सोच्न सकेको फ्यान्सहरूको नम्बर त यति नै हो। अरू कस्ता कस्ता खालका नेपाल आइडलका फ्यान हुन्छन् तपाईँको दिमागमा छ भने तल कमेन्ट गर्न नबिर्सिनु होला। र यो भिडियो मन परेमा तपाईँलाई यो भिडियोलाई लाइक गर्न, कमेन्ट गर्न र यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। र अर्को हप्ता फेरि भेटौँला।